फाइनल एकाउन्ट्स आज हामी यही डिस्कस गर्नेछौँ। Final accounts very important chapter for our class 12। यो च्याप्टर तपाईँले अलरेडी पढिसक्नु भएको छ क्लास 11मा। फरक के हो, हामीले क्लास 11मा सोल प्रोप्राइटरी र पार्टनरसिप कन्सर्नको फाइनल एकाउन्ट्स हामीले पढ्यौँ। यहाँ हामी क्लास 12मा कम्पनीको फाइनल एकाउन्ट्स पढ्छौँ। यो फाइनल एकाउन्ट्स दुईवटा एप्रोचबाट हामीले पढ्नुपर्ने हुन्छ, ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोच। हामी फर्स्टमा चाहिँ ट्रेडिसनल एप्रोच डिस्कस गर्छौँ। आज हामी यसको थ्योरी पार्ट मात्रै हेर्नेछौँ। स्वागत छ तपाईँहरूलाई आजको यस भिडियो क्लासमा। ल, अब हामी फाइनल एकाउन्ट्सको बारेमा केही कुरा गरौँ। सो तपाईँले यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ, फाइनल एकाउन्ट्स भनेको यस्तो एकाउन्ट्स हो जुन at the end of the fiscal year mostly बनाइन्छ to ascertain the financial position of the business। यसमा चाहिँ हामीले बेसिकली प्रफिट हेर्न खोज्छौँ, प्रफिट चाहिँ कति अर्न गरेको छ एउटा बिजनेसले। अनि त्यसपछि हामी यसमा के पनि हेर्न खोज्छौँ भन्दा एउटा बिजनेसले चाहिँ कति एसेट्स अर्न गर्दैछ र उसको लायबिलिटिज तथा सेयर होल्डर्सको फन्ड कति रहेको छ, त्यही कुराहरू हामी हेर्छौँ। यसको लागि चाहिँ हामी विभिन्न एकाउन्ट्सहरू क्रिएट गर्छौँ। फर्स्टमा रहेको छ ट्रेडिङ एकाउन्ट, अर्को रहेको छ प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि अर्को रहेको छ profit and loss appropriation account, जुन चाहिँ नयाँ हो। यसमा चाहिँ हामीले क्लास 12मा चाहिँ यो आएर पढ्नुपर्ने हुन्छ। क्लास 11मा तपाईँले trading account, profit and loss account र ब्यालेन्स सिट पढ्नुभयो। यहाँ चाहिँ आएर तपाईँले अब प्रफिट एन्ड लस एप्रोप्रिएसन एउटा एक्स्ट्रा कुरा पढ्नुपर्ने हुन्छ। यहाँ फर्स्टमा हामीले ट्रेडिङ एकाउन्ट बनाउनु पर्ने हुन्छ। ट्रेडिङ एकाउन्टको मेन पर्पस के हो भन्दा यहाँबाट हामी चाहिँ ग्रस प्रफिट निकाल्छौँ। हाम्रो ultimate objective is to find the net profit of the business। Net profit निकाल्नुभन्दा पहिले चाहिँ हामीले स्टेप वानमा ग्रस प्रफिट निकाल्छौँ। यसमा चाहिँ हामी के मात्रै हेर्न खोज्छौँ भन्दा एउटा बिजनेसले ट्रेडिङ एक्टिभिटी गरेर कति प्रफिट अर्न गर्यो भनेको उसको बाइङ एन्ड सेलिङ एक्टिभिटीबाट चाहिँ कति डाइरेक्टली प्रफिट अर्न भएको छ, that is our gross profit। त्यसपछि नेक्स्टमा हामी बनाउँछौँ प्रफिट एन्ड लस एकाउन्ट। अब के हुन्छ भन्दाखेरि बिजनेसमा चाहिँ डाइरेक्ट एक्सपेन्सेस बाहेक पनि अरू पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ र अरू इन्डाइरेक्ट इन्कमहरू पनि हुन्छ, जुन चाहिँ ट्रेडिङ एकाउन्टमा हामी राख्दैनौँ। ट्रेडिङ एकाउन्टमा चाहिँ हामी डाइरेक्ट एक्सपेन्सेस राख्छौँ। अब त्यो इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कम हामी के गर्छौँ भन्दा हामी राख्छौँ प्रफिट एन्ड लस एकाउन्टमा। त्यसमा राखेर हामी चाहिँ आफ्नो टोटल नेट प्रफिट चाहिँ कति भयो त्यो निकाल्न खोज्छौँ from profit and loss account। यसमा चाहिँ हामी के मात्रै इन्क्लुड गर्छौँ भन्दा ग्रस प्रफिट त राख्छौँ नै, ग्रस प्रफिट अथवा ग्रस लस, र यसमा चाहिँ हामी indirect income and indirect expenses include गरेर हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ to calculate our net profit। After that, the new thing is profit and loss appropriation account। यो एकाउन्ट बनाउनुको मेन उद्देश्य के हो भन्दा यसमा चाहिँ हामी आफ्नो नेट प्रफिट कहाँ कहाँ हामीले डिस्ट्रिब्युट गर्यौँ त्यो हामी हेर्न खोज्छौँ, and what is our retained earning position त्यो हामी हेर्न खोज्छौँ। And finally we prepare balance sheet। Balance सिटमा चाहिँ हामी आफ्नो एसेट्स र लाइबिलिटिज तथा सेयर होल्डर्स फन्डको पोजिसन हेर्छौँ। क्लास 11 भन्दा फरक यसमा चाहिँ कम्पनीको फाइनल एकाउन्ट्स बनाउने फर्मेटहरू रहेको छ, जुन म स्क्रिनमा राखिदिन्छु, तपाईँ पज गरेर हेर्न सक्नुहुन्छ। हामी चाहिँ नेक्स्ट क्लासमा फाइनल एकाउन्ट्सको न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्छौँ। पक्कै हामीसँग जुड्नु होला। Thank you, धन्यवाद, जय नेपाल।